दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। जनता समाजवादी पार्टी जसपा नेपालको एकात्म महाधिवेशन सम्पन्न भएको छ, तर यसको कार्यसमितिले पूर्णता पाएको छैन। कार्यसमिति चयनको निम्ति अध्यक्ष उपेन्द्र यादवलाई सम्पूर्ण जिम्मा दिइएको छ, तर उहाँले समेत अहिलेसम्म टुङ्गो लगाउन सक्नु भएको छैन। जसपा नेपालभित्रका उब्जिएका प्रश्नहरू र राष्ट्रिय राजनीतिमा जसपा नेपालले खेल्ने भूमिकाका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति जसपा नेपालका नेता रामकुमार शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँहरूको यो भर्खरै सम्पन्न एकता महाधिवेशनबाट नयाँ नेतृत्व आउने, नयाँ कार्यसमिति बन्ने, अब एउटा नयाँ संरचनागत रूपमा तपाईँहरू आएर केही भूमिका खेल्नुहुन्छ जस्तो लागेको थियो, तर तपाईँहरूको यो महाधिवेशनले अध्यक्षलाई चाहिँ सर्वसम्मत रूपमा चयन गर्यो, बाँकी सम्पूर्ण कुरा अधुरै रह्यो। यो किन यसो भएको?
महाधिवेशन बारेमा हजुरलाई निवेदन गरौँ। यो 16 वर्षपछि 2065 सालमा वीरगञ्जमा महाधिवेशन भएदेखि यता यो 16 वर्षपछि जसपाको राष्ट्रिय महाधिवेशन जनकपुरमा सम्पन्न भयो र महाधिवेशनमा तीनटा कुरा हामी सबैले हेर्न पाउने हो। एउटा कुरा कि महाधिवेशनको खुला सत्र जो भयो त्यो लाखौँ मान्छेको उपस्थितिमा र दर्जनौँ विदेशी जो पाहुनाहरू हाम्रो कार्यक्रममा आउनुभएको थियो उहाँहरूको उपस्थितिमा हामी सम्पन्न गऱ्यौँ र यो कार्यक्रम प्रचण्ड गर्मी र प्रतिकूल राजनीतिक अवस्था, किनकि हामी सबलाई थाहा छ कि अहिलेको सरकारको मुखिया प्रचण्डजीले नै सगौरव भन्नुभयो कि म आफ्नो सरकार बचाउनको लागि जसपाको दल विभाजन गरेँ र जसपा मात्रै होइन जुनसुकै पार्टी र सङ्गठन मेरो विरुद्धमा, सरकारको विरुद्धमा आयो भने त्यसलाई चाहिँ हामी चाहिँ डिभिजन गरिदिन्छौँ, तोडिदिन्छौँ र जसरी पनि सरकार हामी चलाउँछौँ भन्ने तपाईँको उहाँको अभिव्यक्ति नै सिन्धुलीबाट दिनुभएको थियो। त यसको बिचबाट प्रतिकूल मौसम, प्रतिकूल राजनीतिक परिस्थिति, यो बिचमा पनि जो भव्य प्रकारले तपाईँको देशभरिका 77 जिल्लाका प्रतिनिधिहरू आएर यो राष्ट्रिय महाधिवेशन खुला सत्र सम्पन्न भयो, त्यो एउटा ऐतिहासिक हो भन्ने हाम्रो ठहर छ। दोस्रो कुरा जो हामी बन्द सत्र गऱ्यौँ, त्यो बन्द सत्रमा हामी राजनीतिक प्रतिवेदन सर्वसहमतले पास गऱ्यौँ र यो राजनीतिक प्रतिवेदनको एउटा सन्देश हामी देशलाई के दिन खोजेका छौँ भन्दाखेरि यो देशमा तीनटा राजनीतिक धारा छ। एउटा धारा तपाईँको कम्युनिस्टको आवरणमा समाजवादको कुरा गर्छ, हालाकि त्यो समाजवादी होइन, दलाल पुँजीपतिको सेवक भएर र अहिलेको प्रगतिशील मुद्दाबाट त्यो विमुख हुँदै गइरहेको छ र त्यसकारण टुटफुट र विभाजनको दिशामा पनि तिनीहरू बढेको र जनताको बिचबाट अलोकप्रिय हुँदै गएको हामी पाइरहेका छौँ भने अर्को धारा भनेको पुँजीवादी लोकतान्त्रिक धारा हो। त्यो काङ्ग्रेस लगायत अब राप्रपा या रासोपा जति पनि छन् त्यो पुँजीवादी लोकतान्त्रिक धाराको प्रतिनिधित्व गर्छ। भनेपछि हाम्रो जनता समाजवादी पार्टी नेपाल यसले लोकतान्त्रिक समाजवादी धारा, न यो कम्युनिस्टको जो समाजवादको कुरा गर्छ त्यो धारा हो, न यो लोकतान्त्रिक पुँजीवादी धारा हो। हाम्रो धारा अहिलेको देशको सबैभन्दा क्रान्तिकारी विचार हामीले लागेको हो कि हामीले पारित गरेका छौँ र त्यो यो देशको राजनीतिमा एउटा विचार, राजनीति र कार्यदिशाको हिसाबले एउटा नयाँ प्रस्थान चाहिँ सुरुवात गरेको छ, नयाँ ध्रुवीकरणको सुरुवात गरेको छ।
त्यो भनेको लोकतान्त्रिक समाजवाद।
हामी लोकतान्त्रिक समाजवादको बाटोमा अघि बढ्ने एउटा सर्वसहमत राजनीतिक प्रतिवेदन पास गरेका छौँ। त्यसै प्रकारले हामी देशभित्रका राजनीतिक पार्टीहरूबारे धारणा बनाएका छौँ, को हाम्रो मित्र शक्ति हुन सक्छ या कुन पार्टीसँग हाम्रो प्रतिस्पर्धा हुन सक्छ र त्यसैको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँगको हाम्रो सम्बन्ध भनेपछि को हाम्रो मित्र शक्ति हुन्छ र को डिप्लोमेटिक कूटनीतिक रिलेसन बनाउने हुन्छ भन्ने कुराको हामी एउटा निर्क्योल गरेका छौँ यो महाधिवेशनबाट। दोस्रो महत्त्वपूर्ण काम महाधिवेशनबाट तपाईँको यो भएको छ भने तेस्रो महत्त्वपूर्ण काम जो हजुरले भन्नुभयो
मेरो चासो त्यसमै छ।
कि केन्द्रीय समितिमा अध्यक्ष त सर्वसहमतले आउनुभयो र त्यहाँ बाँकी पदाधिकारी र केन्द्रीय सदस्यहरू समेत आएको भए एउटा राम्रो हुन्थ्यो, सन्देश राम्रो जान सक्थ्यो, यो किन भएन जो हजुरले भन्नुभयो। यसको एउटा कुरा के भयो कि हामी सबैलाई थाहा छ कि दल डिभिजन भयो र एउटा सानो टिम त यसबाट निस्केर जानुभएको छ भनेपछि बाँकी देशभरिबाट 1200 प्रतिनिधि र 100 प्लस गरेर 1300 प्रतिनिधिहरूको उपस्थितिमा हाम्रो यो राष्ट्रिय सम्मेलन भएको हो। अब त्यहाँ के थियो कि पार्टीभित्र केन्द्रीय समितिमा समावेशी गर्ने क्लस्टरहरू सब छुट्याइएको छ। मूल गरेर समस्या कहाँ परेको भन्दा पदाधिकारी जो हाम्रो अध्यक्ष एकजना, सहअध्यक्ष एकजना, त्यसपछि उपाध्यक्ष 5जना, त्यसपछि तपाईँको महासचिव 2जना, उपमहासचिव 3 जना अनि केन्द्रीय सचिव 7 जना, कोषाध्यक्ष 1 जना गरी जो पदाधिकारीको जो हामी विधानमा व्यवस्था गरेछौँ त्यसमा चाहिँ 84 जना साथी लड्नुभयो र लडेका तमाम साथीहरू तपाईँको लामो मधेस आन्दोलनबाट एउटा सङ्घर्षबाट आएका जमिन नेताहरू हुनुहुन्थ्यो।
पदाधिकारीमा मात्रै।
त 84मा आउने भन्ने त सीमित व्यक्तिहरू थिए। त्यसकारण त्यहाँ एउटा समस्या के देखियो कि चुनाव नै हुने हो भने समावेशी नेतृत्व नआउने हो कि भन्ने एउटा डर चाहिँ पुरै महाधिवेशन आएको प्रतिनिधिहरूले भयो। त्यसपछि हलबाट नै हो,
जसपा नेपालमा त विभिन्न जात जातिका, विभिन्न समुदायका, विभिन्न वर्गका, विभिन्न भूगोलका मान्छेहरू त्यहाँ छन्।
हजुर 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 हो, केन्द्रीय समितिमा समावेशी प्रतिनिधित्वको कुरामा समस्या भएन, किनकि क्लस्टर नै छुट्याइएको छ। छुट्याउन त पदाधिकारी पनि छुट्याइएको छ, तर पदाधिकारी जो सीमित सङ्ख्या छ त्यसमा धेरै लार्ज स्केलमा जो सिनियर लिडरहरू लड्नुभयो त्यहाँ चाहिँ पदाधिकारीमा अलिक समावेशी नेतृत्व नआउने सम्भावना देखेपछि हलले नै सर्वसहमतिले हाम्रो आदरणीय उपेन्द्र यादवजीलाई सबल पार्टी र समावेशी नेतृत्वको यो दुई मूल सूत्रमा यो अधिकार चाहिँ दिएको हो र हामी विश्वास गर्छौँ उहाँले सबैसँग राय सल्लाह परामर्श गरिरहनु भएको छ र यो महिनाभित्रमा केन्द्रीय समिति, यो महिनाभित्रमा हामी चाहिँ केन्द्रीय समिति पार्टीले सार्वजनिक गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ।
ढिलो भयो, ढिलो भयो, अहिलेसम्म चयन भएको छैन। तर एउटा कुरा के भने तपाईँहरूले यो पार्टी कतै समावेशी हुँदैन कि एकल जातीय रूपमा नेताहरू चुनिएर आउँछन् कि भनेर डरले जसरी हामी चुनावमा गएनौँ भन्नुभयो नि, त्यो तपाईँले एउटा लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक विधिको उल्लङ्घन गरेको, त्यसलाई आत्मसात नगरेको देखियो। र अर्को कुरो, अध्यक्षलाई सम्पूर्ण जिम्मेवारी दिँदाखेरि तपाईँहरू टिके प्रथामा विश्वास गर्नुहुन्छ भन्ने देखियो। अब अध्यक्षले जसलाई टीका लगाइदिनुहुन्छ त्यही नेता।
यस्तो छ, लोकतान्त्रिक प्रणाली भनेको निर्वाचन पनि हो र लोकतान्त्रिक प्रणाली भनेको सर्वसहमतले अध्यक्षमाथि विश्वास गरेर अहिले जो जनता समाजवादी पार्टी नेपालमाथि जो एउटा सङ्कट एउटा राज्यले खडा गरिदिएको छ, होइन, एउटा प्रधानमन्त्रीले नै अब मित्र बनेर यो मित्रघात गर्नुभएको छ, मित्र भएर नै तपाईँको अब छुडा हानिदिने काम गर्नुभएको छ। मित्र अब मनुष्य गठबन्धनमा उहाँसँग छ, मोर्चामा उहाँसँग छ, होइन, त्यसपछि सरकारमा सबै ठाउँमा उहाँसँग छ नि त। आजदेखि होइन, मतलब मलाई संसदीय राजनीतिमा आएदेखि प्रचण्डजी र हाम्रो अध्यक्षको सहकार्य तपाईँको छ। त यस प्रकारको जो उहाँले आक्रमण, पार्टी तोड्नेसम्मको जो तपाईँको नीच हरकत गर्नुभयो, घटिया काम गर्नुभयो, होइन, आफ्नो मित्रलाई तपाईँको छुरा हान्ने काम गर्नुभयो, एउटा पहिचानको लडाइँ लड्ने, एउटा संहिताको लडाइँ लड्ने, समाजवादको लडाइँ लड्ने, मधेसको आन्दोलनबाट क्रान्तिबाट जन्मेको एउटा देशको नेता को नेतृत्वमा रहेको पार्टीले जसरी उहाँले तोड दिनुभयो भनेपछि मैले भने कि एउटा प्रतिकूल राजनीतिक अवस्था, प्रतिकूल मौसम, त्यो बिचमा जसपाले जसरी भव्य रूपमा आफ्नो सम्मेलन गर्यो नि, राष्ट्रिय महाधिवेशन गर्यो, त्यो आफैमा ऐतिहासिक छ। त्यस कारणले म अर्को पक्षबाट यहाँलाई हेर्न के निवेदन गर्छु कि लोकतान्त्रिक प्रक्रियाबाट तपाईँको निर्वाचनबाट तपाईँको लिडरसिप आउँदा त सुनमा सुगन्ध नै हुन्थ्यो, धेरै नै राम्रो हुन्थ्यो। तर हलले नै म त अर्को पक्षबाट हेर्न कहाँ निवेदन गर्दैछु कि माननीय उपेन्द्र यादवमाथि पुरै उहाँको पकड, मेरो त बिचमा अलिकति एक दशक त छुटेको थियो नि त, 1.5 दशक नै छुटेको थियो, त्यो पार्टीको ग्याप थियो मेरो उहाँ र मसँगैको नेतृत्वमा तपाईँको मधेस जनविद्रोह भयो, एउटा क्लाइमेक्समा पार्टी हो, त्यहाँबाट म छुटेको, मोटामोटी 15 वर्ष छुटेको थियो।
नै टिके प्रथाको सुरुवात हामीले गऱ्यौँ भन्न खोजे।
तर त्यो हलमा उहाँप्रति जो महाधिवेशन प्रतिनिधिको विश्वास देखियो त्यो गौरव गर्ने लायकको म पाएँ।
अब ठिक छ, तपाईँले सर्वसम्मत रूपमा उहाँलाई चयन गर्नुभयो, उहाँलाई विश्वास गर्नुभयो, तपाईँहरू पदाधिकारी छान्नुहोस्, तपाईँ केन्द्रीय समिति छान्नुहोस् भनेर तपाईँहरूले सर्वसम्मत रूपमा विश्वास गर्नुभयो।
मतलब त्यसकारण सर्वसहमति पनि हो,
तर अब उहाँले निर्णय गरेपछि उहाँ विवादमा पर्ने सम्भावना छ।
ठिक हो। त्यसकारण म एउटा कुरा हो हो हो
यति धेरै आकाङ्क्षी छन् पदका, तीमध्ये छान्नुपर्ने एउटा हो, दुईटा हो, होइन?
हो हो
यसरी छान्दाखेरि अध्यक्ष विवादमा पर्दैन, त्यहाँ असन्तुष्टि जन्मिँदैन
त्यसकारण एउटा कुरा के निवेदन गरेँ कि निर्वाचन प्रणाली पनि लोकतान्त्रिक नै हो र हलले सर्वसहमतिले अध्यक्षलाई अधिकार दिएर फेरि एउटा त्यसबाट चाहिँ केन्द्रीय समिति या पदाधिकारी बन्नु त्यो पनि लोकतान्त्रिक प्रणाली नै हो भन्ने एउटा म निवेदन गरेँ। अर्को जो हजुरले भन्नुभयो कि अब अध्यक्षलाई जो जिम्मा भयो उहाँले त रिस्क भयो नि त, किनकि सबै अब के चाहन्छ कि सबै अब पदका आकाङ्क्षी हुने स्वाभाविक हो, किनकि महाधिवेशन भएपछि नेताले नेतृत्व खोज्ने हो।
हो।
त हामीलाई के लाग्छ कि उहाँ 26 वर्षदेखि यो पार्टीको नेतृत्व गर्नुभएको छ। 2054 सालमा मधेसी जनकार फोरमको स्थापना भएको हो। त्यसपछि तपाईँको 62-63को तपाईँको 62-63मा आउँदा एउटा ठुलो आन्दोलन विद्रोह त्यसको नेतृत्व उहाँले गरेको। त्यसपछि 16 वर्ष यता संसदीय राजनीतिमा दुईटा संविधान सभा र त्यसपछिको संसदीय राजनीतिमा चाहिँ उहाँ नेतृत्व गरिरहनु भएको छ। भनेपछि उहाँले यो पार्टीभित्र रहेका तमाम नेता कार्यकर्तासम्मलाई राम्रोसँग चिन्नुहुन्छ, कसको के योग्यता छ, क्षमता छ, कसले के काम गर्न सक्छ, कसको लगानी के छ।
नै त्यो त अध्यक्षको आफ्नो मूल्याङ्कन होला, तर स्वयं जो प्रतिस्पर्धी हो, जो उम्मेदवार हो, जो दावेदार हो, उसले पनि आफूलाई योग्य नै ठान्छ।
भनेपछि यी हो हो हो
अब यहाँ पदाधिकारीहरू जे जति छन् नि, जस्तो तपाईँहरूको महाधिवेशनको एउटा सानो सूची मैले पाएको थिएँ, अध्यक्ष त तपाईँहरूले छान्नुभयो, ठिक छ।
ठिक हो। हजुर
अब उपाध्यक्ष तपाईँहरूलाई 5 जना चाहिने, त्यसमा 18 भन्दा बढी मान्छेको दाबी छ।
हजुर
अब स्वयं तपाईँ महासचिवको दावेदार हो, 2 जना महासचिव, तर 6 जनाभन्दा बढीको त्यहाँ आफ्नो आकाङ्क्षा उहाँहरूले प्रकट गर्नुभएको थियो।
हजुर हजुर
यसै गरी अब सचिवमा 7 जना, सहसचिवमा 1 जना, होइन? यो तपाईँहरूले थुप्रै मान्छेहरू चयन गर्नुपर्ने, तपाईँहरूको अझ उपाध्यक्षको चयन छ, उपमहासचिवको कुरो छ, आकाङ्क्षाहरू 17, 18, 20 थुप्रै थुप्रै छन्। अब यी हरेक मान्छे काबिल हुन् नि, हरेक मान्छे छानेर न तपाईँहरूको महाधिवेशन प्रतिनिधि भएको हो।
हजुर।
अध्यक्ष यादवले यो मान्छे चाहिँ मलाई मन पर्यो भनेर छान्दा दुई किसिमको खतरा भयो। एउटा उहाँ स्वयं विवादमा पर्ने र पार्टीमा असन्तुष्टि जन्मिँदै गएर त्यसले ठुलो रूप लिने, दोस्रो नेतृत्व तानाशाही हुने।
यसमा मलाई के लाग्छ कि उहाँप्रति जो राष्ट्रिय सम्मेलनमा जो अपार उहाँप्रति जो विश्वास देखियो नि प्रतिनिधिहरूको, उहाँले त्यो विश्वासले गुमाउनुहुन्न। जस्तो चुनाव हुँदाखेरि स्वाभाविक रूपमा व्यक्तिहरूले आफ्नो योग्यता, क्षमता या रुचिअनुसार उसले पदको लागि प्रतिस्पर्धा गर्ने भयो, त्यो स्वाभाविक नै थियो। तर हामी सबैजनाले जो जुन पदमा लडेका थियौँ, अब त्यो त हामी ब्याक फिर्ता लियौँ होइन, सहअध्यक्ष पनि फिर्ता लिनुभयो, महासचिव पनि फिर्ता लिनुभयो, सबैले हामी जुन उम्मेदवारी दियौँ नि, हामी त फिर्ता लिएर उहाँले अधिकार दियौँ नि, भनेपछि अब त्यो पदमा हामी कोही कायम रहेनौँ। भनेपछि यो जो सुविधा हुँदैन।
उहाँले जो छाने पनि विवाद हुँदैन।
चुनाव हुँदा स्वाभाविक रूपमा एउटा आफ्नो योग्यता, क्षमता या मान्छेको स्वमूल्याङ्कनको आधारमा मान्छेले उम्मेदवारी दिए, तर जब सबै अधिकार उहाँले दियो भने अब के छ कि हामी उहाँप्रति विश्वस्त छौँ, यो महाधिवेशनको सबै प्रतिनिधिहरू उहाँप्रति विश्वस्त छ, हामी सबै नेताहरू उहाँप्रति विश्वस्त छौँ। किनकि अब पदको लडाइँ भन्दा पनि अब देशमा जो राजनीतिक सङ्कट देखिएको छ, पहिचानमाथि, सङ्घीयतामाथि, सामाजिक न्यायमाथि, समानुपातिक समावेशीकरणमाथि जो सङ्कट देखिएको छ नि, हो त्योसँग लड्ने पार्टी कसरी बनाउने र त्यसको लागि अब जसपा नेपाल जो सङ्घीयताको जननी हो, जनक हो होइन, यो पार्टीको भूमिका आगामी दिनमा कसरी बढाउने भन्नेमा पार्टी केन्द्रित भएको नाताले पनि अब यो पार्टीभित्र पदको लागि विवाद हुने, पदको लागि सङ्घर्ष हुने र पदकै लागि हानताप हुने म स्थिति त देख्दैन। जो पदको लागि थिए या प्रतिष्ठाको लागि काम गरे उनी त बिदा भइसके, अब यहाँ बसेकाहरू बिचमा पदकै लागि सङ्घर्ष हुने म देख्दैन,
चाहना प्रकट गरेका छन्, नपाए पनि कुनै त्यसमा गुनासो हुने छैन।
त्यो नहोला भन्ने म विश्वास गर्छु।
अब अर्को के भने तपाईँले महासचिवमा दाबी गर्नुभएको होइन, उपेन्द्र यादवले पनि तपाईँलाई नै महासचिव बनाउन चाहेको भन्ने कुरा बाहिर हामी सुन्छौँ, तर तपाईँलाई महासचिव बनाउनुको निम्ति तपाईँहरूको विधान बाधक देख्नुहुन्न?
यस्तो छ, अब मेरो र हाम्रो आदरणीय अध्यक्षको एउटा लामो सङ्गत हो। हामी 5 वर्ष म माओवादीमा छँदा उहाँ मधेसी जनअधिकार फोरमबाट राजनीति गरिरहनु भएको थियो र हामी चाहिँ माओवादीमा बसेर पनि एउटा नेतृत्वमै बसेर सहयोग गरेका थियौँ। पछि माओवादीबाट हामी दुवैजना हटेर मधेसी जनअधिकार फोरमकै त्यसमा चाहिँ पूर्ण रूपमा हामी राजनीति गर्ने, सङ्गठन गर्ने, आन्दोलन गर्ने काम गरेर 5 वर्ष प्रवासमा पटनामा हेडक्वार्टर राखेर पुरै तराई मधेसमा जो तपाईँको सङ्गठन गर्ने काम हो, उहाँ अध्यक्ष हुनुभयो र मधेस आन्दोलनको वरिपरि चाहिँ म महासचिव थिएँ र पुरै मधेस आन्दोलनको काम चाहिँ मधेस आन्दोलनमा चाहिँ सङ्गठन बनाउने र एउटा आन्दोलनतर्फ चाहिँ पार्टीले लाने काम चाहिँ गरेको हो। त्यसकारण मेरो र उहाँको राम्रै विश्वास छ एकअर्काप्रति, राम्रो केमिस्ट्री छ।
नै प्रश्न के उठेको छ भने जस्तो जसपाको पदाधिकारीमा फाइट गर्नको निम्ति या त्यो पदाधिकारी हुनुको निम्ति कम्तीमा 5 वर्ष केन्द्रीय समितिमा काम गरेको हुनुपर्ने जो तपाईँहरूको व्यवस्था छ त्यो त संशोधन भएको छैन नि,
हजुर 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 हजुर। अब यस्तो छ, म त अब पूर्व महासचिव नै भएर काम गरेको र त्यसपछि निरन्तर 15 वर्षदेखि यो देशको राष्ट्रिय पार्टी तपाईँको नेकपा माओवादीमा केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य बसेर काम गरिसकेपछि चाहे त्यो जसपाभित्र काम गरेको होस् या अन्य राजनीतिक पार्टीमा तपाईँको काम गरेको होस्, त्यो काम गरेकोलाई त्यो विधानले त्यो काउन्ट हुन्छ, त्यसले चाहिँ त्यसलाई अप्ठ्यारो बनाउँदैन, त्यसले त्यो रोक्दैन।
त्यसमा काउन्ट भइहाल्छ, त्यो विधानले छेक्दैन भन्ने तपाईँको यसमा अध्यक्ष कन्भिन्स हुनुहुन्छ।
होइन, विधानले नै तपाईँ कसैले रोकेको छैन नि त्यो। तपाईँ जसपाभित्र
तर धेरैले यो प्रश्न उठाइरहेछन् है।
विधानले जे भन्छ त्यो मान्ने हो सबैजनाले। विधानले चाहिँ त्यसरी चाहिँ अर्को पार्टीबाट हजुर हजुर हजुर
तपाईँले त सुरुमा काम गर्नुभयो, बिचमा छोड्नुभयो, छोडिसकेपछि फेरि रिजोइन गर्नुभयो, यसकारण विधानमा भएको व्यवस्था तपाईँलाई लागू हुन्छ भन्ने तर्क हो।
हजुर हजुर होइन, विधानले बडा प्रश्न भनेको छ, तपाईँको कतिसम्म सक्रिय सदस्य भएर बसेकोले केन्द्रीय समितिमा लड्ने, कतिसम्म केन्द्रीय सदस्यमा कति बसेको पदाधिकारीमा लड्ने, अन्य पार्टीमा तपाईँको केन्द्रीय राजनीतिमा भएकालाई तपाईँको कसरी यो पार्टीभित्र तपाईँको केन्द्रीय समिति पदाधिकारीमा लड्ने, त्यो सबै व्यवस्था बडा प्रश्न छ। त्यस कारणले अब म एउटा राष्ट्रिय पार्टीकै राजनीतिमा भएको नाताले, केन्द्रीय राजनीतिमा भएको नाताले अब 15 वर्ष त म प्रचण्डजीकै केन्द्रीय समितिमा छु नि त। त्यसकारण विधानले यसरी अर्को पार्टीबाट आएकोले पदाधिकारी लड्नु कुनै व्यवधान गर्दैन।
ठिक छ। अब अर्को के छ भने तपाईँहरू अब यो समावेशिताको मुद्दालाई बढी प्राथमिकता दिने पार्टी, त्यही किसिमको नेता, त्यही तपाईँहरूको पृष्ठभूमि, समावेशिताको समानुपातिक अब सबै वर्गीय क्षेत्रीय लिङ्गीयहरूको त्यो हक अधिकार समानताको कुरा गर्ने होइन, तर तपाईँहरूको पदाधिकारीको विभाजन जसरी छ नि, जसरी महिलाको कोटा यहाँ छुट्याइएको छ, यसमा चाहिँ विभेद भयो, 33% पुगेको छैन।
हजुर होइन, यस्तो छ, तपाईँ केन्द्रीय समिति हाम्रो जो 200 को बन्दैछ, 201 जनाको बन्दैछ, त्यसमा 33% हामी भनेका छौँ। म विश्वास गर्छु 33% बढी नै महिलाहरूको प्रतिनिधित्व चाहिँ हाम्रो केन्द्रीय समितिमा हुन्छ। र अरू यो देशको र नेपालमा ठिक छ, पदाधिकारीको सङ्ख्या एउटा भयो, 11 जना हाम्रो केन्द्रीय समितिबाट चुनिएर कार्यकारिणी समितिमा आउनुहुन्छ भने 31 जनाको हाम्रो कार्यकारिणी समिति पोलिसी मेकिङ ठाउँ बन्छ पदाधिकारी।
नै त्यो समग्र केन्द्रीय समितिमा होला, तर पदाधिकारीमा चाहियो नि।
त्यो गरेर भन्दाखेरि म तपाईँलाई आश्वस्त पार्न चाहन्छु, नेपालमा भएका अहिलेका तमाम जो पार्टीहरू छ त्यसभन्दा बढी समावेशी पदाधिकारीमा पनि र कार्यकारिणी समिति र केन्द्रीय समिति सबै ठाउँमा र यसै प्रकारले सबै तहमा हाम्रो पार्टीभित्र तपाईँको बढी समावेशी।
नै अरूसँग कम्पेयर गर्नुभन्दा पनि क्राइटेरिया मिट गर्नु पर्यो।
हजुर हजुर
जस्तो तपाईँहरूको उपाध्यक्ष 5 जना हो, त्यसमा महिला एकजना छुट्याउनु भएको छ,
ठिक छ, एकजना अनिवार्य भयो, एकजना ल्याउनै पर्ने भयो, अरू त धेरै लड्नु भएको छ नि त
नै अनिवार्य 33% गर्नु पर्यो नि।
त्यो टोटलमा।
5 जनामा 5 जना उपाध्यक्ष, 5 जना उपाध्यक्षमा एकजना महिला अनिवार्य हो, त्यो एकजना गर्दा 20% मात्रै पुग्छ।
ठिक छ ठिक छ, होइन यस्तो छ, जस्तो ठिक छ ठिक छ, पदाधिकारी भनेको त के भन्छ उपाध्यक्ष मात्रै होइन नि त।
हामीले त 33 पुर्याउनु पर्यो नि। जसपा नेपाल जस्तो पार्टीले
पदाधिकारी भन्नु त अध्यक्ष, सहअध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सबै मिलाएर हो हुने पदाधिकारी, र त्यसपछि 11 जना फेरि कार्यकारिणी हामी भन्दैछौँ।
अन्य पदमा पनि त्यस्तै छ, तपाईँको सहअध्यक्षमा त्यस्तै छ, उपमहासचिवमा त्यस्तै छ, सचिवमा त्यस्तै छ,
जस्तो जस्तो हो उपमहासचिव 3 जनामा एकजना, 3 जनामा जति पद छ त्यसमा एकजना महिला अनिवार्य हुने भइहाल्नुभयो। 7 जना भएन भएन, एउटा त त्यो ग्यारेन्टी नै, त्यति ग्यारेन्टी नै भयो, तर फेरि अरू पनि प्रत्यक्ष रूपमा लड्नु भएछ नि त, त्यसरी पनि उहाँ आइहाल्नुहुन्छ, चुनावबाट पनि आउने भयो, एउटा रिजर्भेसन नै भयो।
3 जनामा एकजना समस्या भएन, त्यो त लगभग 33 पुग्यो। यो क्वेसन तपाईँको पार्टीमा महिलाहरूले उठाइरहेछन् है।
होइन, महिलाहरूलाई त 33% दिनेमा कुनै समस्या नै भएन, त्यो उहाँहरू विधान त नै आइरहनु भएको छ। तर हाम्रो पार्टीमा 33 भन्दा पनि बढी आउने म देख्छु। होइन, पार्टीले 33 भन्दा 35 होला, 40 होला, होल केन्द्रीय समिति, कार्यकारिणी समिति र पदाधिकारीमा त्यसरी सङ्ख्या जान सक्छ।
यस उपेन्द्र यादव अब इलेक्सन त तपाईँले छोडिहाल्नुभयो, अब सेलेक्सनको माध्यमबाट आए पनि उहाँले यो क्राइटेरिया मिट गरेर सेलेक्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर। हाम्रो पार्टी कस्तो बन्दैछ नि, हाम्रो समाज जस्तो छ। हाम्रो समाज बहुराष्ट्रिय छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ। हाम्रो देश जस्तो छ नि, अब हाम्रो पार्टी तपाईँ हेर्नुहुन्छ, हाम्रो देश अनुसारकै पार्टी बन्नेवाला छ। यहाँ तपाईँ खस आर्यको नेतृत्व पदाधिकारीमा हेर्न पाउनुहुनेछ, यहाँ तपाईँ जनजातिबाट पदाधिकारीमा नेतृत्व हेर्न पाउनुहुनेछ, दलित समुदायबाट तपाईँ पदाधिकारीमा नेतृत्व हेर्न पाउनुहुनेछ, महिलाहरूको 33 ग्यारेन्टी नै हो, त्यसमा त अलिकति बढी नै पाउनुहुनेछ। मधेसभित्रका मधेसी, मुस्लिम, दलित, होइन, त्यसपछि अल्पसङ्ख्यक समुदायहरू, यी तमामको तपाईँको समावेशी स्वरूप एउटा समाजवादी जो हामी पार्टीको परिकल्पना गर्छौँ, त्यो भनेको त विचार राजनीतिमा त समाजवादी हो, तर प्रायः के गर्छ कि पार्टीभित्र जहाँ नीति निर्माण गर्ने ठाउँ छ या लिडरसिपको कुरा छ या अवसरको ठाउँ छ, त्यहाँ बन्ध्याकरण गरिदिएर सिद्धान्त एकातिर व्यवहार एकातिर गरिदिएर जो समस्या पारेछ, अब जनता समाजवादी पार्टी नेपालले व्यवहारमै विचार अनुसारको तपाईँको साङ्गठनिक संरचना आम जनतामा ल्याउने छ र त्यसको लागि धेरै दिन कुर्नु पर्दैन, केही समयभित्रै तपाईँको आउँदैछ।
ठिक छ, त्यो विश्वास हामी गर्छौँ, ठिक छ, त्यो संरचना हामी हेरौँला। अर्को कुरो, अब तपाईँहरूको पार्टी चोटिएपछि केन्द्रदेखि प्रदेश सरकार तपाईँहरूले छाड्नुभयो अथवा छोड्ने परिस्थिति निर्माण भयो, तपाईँहरूले सरकार छाडेर अहिलेको यो सत्ता गठबन्धन, यो समाजवादी मोर्चालाई के असर पर्यो?
यस्तो छ, मेरो त के तर्क छ पार्टीभित्र कि कहीँ न कहीँ जसपा नेपालको जो 26 वर्षको म निवेदन गरेँ, एउटा जो इतिहास छ नि, यो इतिहासको तिनवटा खण्ड छ। एउटा खण्ड 54 देखि 60 सम्मको खण्ड हो, त्यो खण्ड भनेको आदरणीय अध्यक्षजीको नेतृत्वमा विचार राजनीतिको प्रचार प्रसार गर्ने, अन्तर्क्रिया गर्ने, गोष्ठी गर्ने र एउटा विचार निर्माणको एउटा त्यो खण्ड म पाउँछु। दोस्रो खण्ड भनेको 60 देखि 62 63 को खण्ड हो। यो जसपाको भन्नुहोस् एउटा गौरवशाली इतिहासको खण्ड हो, जहाँ तपाईँको संहिताको लागि, समावेशी लोकतन्त्रको लागि, पहिचानको लागि नेपालको राजनीतिक इतिहासमा सबभन्दा ठुलो जनविद्रोह भयो र उपेन्द्र यादवजीको नेतृत्वमा त्यसमा हामी त्यो बेला महासचिवको रूपमा थियो, ठुलो जनविद्रोह भयो र त्यो नेपालको राजनीतिमा चाहिँ जसपाको भन्नुहोस् उपेन्द्र यादवजीको नेतृत्वमा गौरवशाली एउटा इतिहास छ। तेस्रो खण्ड भनेको जो हामी 64 देखि 16 वर्ष संसदीय राजनीतिमा यो तेस्रो खण्ड हो। त्यसमा कहाँ चुकेको म पाउँछु, प्रचण्डजी जसलाई देशको सबभन्दा ठुलो पार्टी जनताले बनाए होइन, मोटामोटी 240 मा 120 सिट जितेर आउनुभयो त समानुपातिक गरेर त तपाईँको सबभन्दा ठुलो पार्टी भएर आउनुभएको थियो भने मधेस केन्द्रित दलहरू त्यो बेला भनौँ, मधेसी जनअधिकार फोरम 54 सिट, त्यसपछि मोहनजीको पार्टी तमलोपा थियो, तराई लोकतान्त्रिक पार्टी 21 सिट र राजेन्द्र महतोजीको सद्भावना पार्टी 9 सिट थियो। भनेपछि 80-84 सिट तपाईँको भने बहुमत, पहिचान पक्षधरहरूको, संहिता पक्षधरहरूको बहुमत भएको अवस्था थियो। हो त्यो बेला प्रचण्डजी जसरी चुक्नु भयो नि, संविधान पहिल्यै संविधान सभाबाट संविधान बनेको भए देश एउटा नयाँ कोर्समा अर्को कोर्समा गएको हुन्थ्यो, संविधान अहिलेभन्दा धेरै प्रगतिशील संविधान बनेको हुन्थ्यो, नेपालको आर्थिक सामाजिक रूपान्तरणको पनि अवस्था अर्को ठाउँमा गएको हुन्थ्यो। त्यहाँ कहीँ न कहीँ संविधान बनाउन गएको माओवादी पार्टीका अध्यक्ष संसदीय राजनीति गर्न लाग्नुभयो, सरकार बनाउने गिराउने खेलमा लाग्न लाग्नुभयो र पहिलो संविधान सभाको अवसर गुमाउनु भयो। दोस्रो संविधान सभामा त्यही कारण काङ्ग्रेस एमाले ठुलो पार्टी भएर आए, जो पहिचानका विरोधी थिए, संहिताका विरोधी थिए, समावेशी लोकतन्त्रका विरोधी थिए, जो यथास्थितिवादी शक्ति थिए, तिनी चाहिँ के भयो कि ठुलो पार्टी भएर आए र जो परिवर्तन पक्षधर शक्तिहरू थिए तिनी चाहिँ तेस्रो चौथो पार्टीको रूपमा आए, सानो पार्टी भएर आए। भनेपछि संविधान सभाबाट तपाईँको पहिलो संविधानबाट सभाबाट संविधान बनाउन नसक्नु, दोस्रो संविधान सभाबाट बनेको संविधान यसलाई हामी हेर्दैछौँ, जो जसपा लगायत मधेस केन्द्रित जो पार्टीहरू छ, जो पहिचानको राजनीति गर्छ, संहिताको राजनीति गर्छ, समावेशी लोकतन्त्रको राजनीति गर्छ, या मधेसका जसपा जस्तो राष्ट्रिय पार्टीहरू भन्नुहोस्, जो राजनीतिमा छ, कहीँ न कहीँ अब यहाँ त्यो संविधानलाई त हामी भन्दैछौँ कि यो संविधान पुनर्लेखन गर्नु पर्यो, यो संविधान संशोधन गर्नु पर्यो, यो संविधान पनि एउटा सङ्कटको कारण हो भनेर जो हामी भन्दैछौँ, यदि त्यो काम पहिलो संविधान सभाबाट गरेको भए त यो समस्या आउँदैन थियो। त्यस कारणले हामी जो दोस्रो जो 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 संविधान सभाबाट संविधान जो कमर्सियल प्रकारको बन्यो, अधुरो संविधान बन्यो, त्यो समस्या र त्यसपछि संसदमा जो सरकारमा आउने जाने खेल चल्यो नि, हो त्यहाँ मूल सङ्कट देखे। जसकारण के भयो कि परिवर्तन पक्षधर शक्तिहरू जो अपेक्षा जनताको थियो कि यिनीहरू त काङ्ग्रेस एमाले भन्दा डिफरेन्स हुन्छ, सुशासनको विषयमा डिफरेन्स हुन्छ, विकासको विषयमा डिफरेन्स हुन्छ, त्यो जो डिफरेन्सै देखाउन सकेन।
होइन, ठिक छ, तपाईँले ठिक छ, मैले बुझेँ। त्यो बेलादेखिको यहाँसम्मको राजनीतिक घटनाक्रमहरू, खेलेका अस्थिरता, यी परिणामहरू कसरी आए मैले बुझेँ।
हजुर हजुर
तपाईँ पहिला पनि जसपामा बिचमा यताउता गायब हुनुभयो, माओवादी जोइन गर्नुभयो, फेरि अहिले जसपामा फर्किनुभयो।
हजुर,
तर जसपाका बारेमा स्पष्ट दृष्टिकोण र मान्यता अनि देखिएको व्यवहारगत कुरा के हो भने सत्तामा जाँदा सबै ठिक हुने, विपक्षमा गएपछि सैद्धान्तिक कुरा गर्ने अनि राष्ट्रिय मुद्दाका कुरा गर्ने, राष्ट्रिय चिन्तन गर्ने, त्यो देखियो। हिजोसम्म ओली प्रचण्डहरूको गठबन्धनमा बस्दा सब ठिकठाक थियो, प्रदेशमा पनि उसले सिट पाएको छ, केन्द्रमा पनि बसेको छ। आज त्यहाँबाट निस्किने बित्तिकै सबै अब सैद्धान्तिक कुराहरू आए, हामीले कहाँ त्रुटि गऱ्यौँ भन्ने कुराहरू आए, समीक्षाका कुराहरू आए, होइन? त्यही देखिएन। कुर्सीमा बसुन्जेल सब ठिक, कुर्सीबाट निस्किसकेपछि सब बेठिक।
म यो कुरा सार्वजनिक रूपमा स्वीकार गर्न तयार छु कि परिवर्तनको पक्षको नेतृत्व गर्ने नेकपा माओवादी पार्टी भन्नुहोस् या पहिचान र संहिताको लडाइँ, सामाजिक न्यायको लडाइँ लड्ने पार्टीहरू भन्नुहोस्, उनीहरू कहाँ चुके भन्दा पहिलो संविधान सभाबाट संविधान बनाउन नसकेर दोस्रो संविधान सभामा जसरी तपाईँको शक्तिमा बदलाव आयो, काङ्ग्रेस एमाले जसरी अगाडि बढे, हो
ठिक छ, इतिहासको समीक्षा हामी गरौँला, इतिहासको समीक्षा हामी गरौँला, तर अहिले मैले जान्न चाहेको कुरा के हो भने तपाईँहरूले सरकार छाडेर प्रचण्ड माधव ओलीहरूलाई के असर पर्यो भने केही पनि परेन।
यस्तो छ हामी होइन, ठिक छ।
उनीहरूले त विकल्प पाइसके, तपाईँहरू सडकमा हुनुहुन्छ।
अहिलेको समस्या भनेको के छ कि अहिले देशकै समस्याको रूपमा यो सरकार देखिएको छ। हामी सरकारमा हुनु र नहुनुको त्यो खास अर्थ भएन। अहिले हामी देख्दैछौँ नि, सरकारको नेतृत्व जुन पार्टीले गरेको छ त्यो पार्टीकै अहिले जो बजेट पेस भयो त्यो पार्टीकै सिनियर लिडरहरूले त बजेटको विरोध गरेको छ।
तर पास पनि भएको छ, पास पनि भएको छ बजेट।
यो पार्टीलाई डिजाइन गर्ने यो पार्टीको निर्देशक जो छ, जसले तपाईँको सरकार बनाउने काम गरेको छ, नेकपा एमाले पुरै यो बजेटको विपक्षमा तपाईँको भाषण गरेको हामी देखेका छौँ। भनेपछि अहिलेको सरकार पशुपतिनाथको मुख चारतिर फर्के जस्तै तपाईँको सरकारमा बसिरहनु पनि पर्ने, तर सरकारको नीति जो छ तपाईँको कार्यक्रम त्यो पनि तपाईँ त्यसबाट पनि सन्तुष्ट नहुने, बजेटबाट पनि सन्तुष्ट नहुने, एउटा एउटा मन्त्री अहिले बजेटहरू
यसो नि बजेटका विषयमा त उहाँहरूले त निष्पक्ष स्वतन्त्र रूपमा त्यहाँ समीक्षा गर्नुभयो, तर पास कसरी भयो भन्ने हो नि। त्यहाँ त उनीहरूको कङ्क्रिट सोलिडारिटी देखिएको छ, सर्वसम्मत रूपमा बहुमतले बजेट पास भएको छ, यो हामी नदेख्ने।
यसमा सही कुरा के छ कि अहिलेको सरकार देश र जनताको भन्दा पनि अहिलेको सरकार केही मन्त्रीहरू र केही तपाईँको नेताहरूको लागि बजेटमा पनि त्यस्तै पाउनुभयो। मतलब चितवनमा बजेट केन्द्रित भएको तपाईँ पाउनुभयो, गोर्खामा तपाईँ बजेट केन्द्रित भएको पाउनुभयो, तपाईँ झापामा बजेट केन्द्रित भएको पाउनुभयो, तपाईँ धनुषाका श्रीमान श्रीमती रघुवीर महासेठजीको श्रीमान श्रीमतीको निर्वाचन क्षेत्रमा बजेट केन्द्रित भएको पाउनुभयो र एउटा ठुलै हङ्गामा भयो। मतलब संसदभित्र संसदको रोस्टमबाट बजेटको किताब नै च्यातेर अनि मुखमा फालिदिउँ कि जस्तो अभिव्यक्ति सांसदहरूले गर्नु भनेको यो सरकार हो कि होइन भन्ने ठाउँमा त तपाईँको हामी सबैले पाइरहेका छौँ नि।
यसको आयु कति देख्नुहुन्छ त?
अहिले सरकार जुनसुकै बेला ढल्न सक्छ, सरकार आफ्नै कारणले ढल्ने हो, किनकि सरकारमा बसेको कोही पनि सन्तुष्ट छैन। तर फेरि के छ, एउटा दुर्भाग्य देशको भन्नुहोस् कि सरकारबाट अलग कोही पनि बस्न चाहन्न। भनेपछि यो सरकार भनेको देश र जनताको हितमा भन्दा पनि यो सरकार के छ कि देश र जनताको हित विपरीत छ। यसले तपाईँको
यसो भयो, जस्तो तपाईँले यो सरकार आफ्नै कारणले ढल्छ भन्नुभयो भने यो सबैले आफ्नै कारणले ढल्छ भन्छन्, तर हामीले हेर्ने भनेको सङ्ख्या हेर्ने हो। अब सङ्ख्याका हिसाबमा एकदम स्ट्रङ छ। तपाईँहरू निस्किनुभयो, अन्य शक्तिहरूले त्यहाँ जोइन गरे, अब अर्को सिकेराजको पार्टीले पनि समर्थन गरिसकेका छ, लाग्छ केही समयमै उहाँहरू पनि मन्त्री बन्नु होला।
यस्तो छ,
उहाँहरूसँग सङ्ख्या यथेष्ट छ, बजेट मजाले पास भएको छ। अब अलिकति आलोचनाका कुराहरू बजेट विनियोजनका सम्बन्धमा आफ्नो पार्टीका दृष्टिकोण त उहाँहरूले राखिहाल्नुहुन्छ नि। अनि यो आफ्नै कारणले ढल्छ भने कि तपाईँले यो देखाउन सक्नु पर्यो कि त्यहाँ यसरी त्यहाँ चिप्लिँदैछन् दलहरू, त्यहाँ चाहिँ यसरी फुट्दैछ भनेर त्यो तपाईँले प्रष्ट देखाउन सक्नु पर्यो।
कुरा के छ कि होइन, कुरा के छ कि सरकारमा को छ छैन त्यो ठुलो प्रश्न होइन। सरकारमा जो छ, जसले नेतृत्व गरिरहेको छ, त्यो देश र जनताको हितमा काम गरिरहेको छ कि छैन, त्यसबाट नागरिकहरू खुसी छ कि छैन, तिनका क्रियाकलापहरू लोकतान्त्रिक छ कि छैन भन्ने मूल कुरा हो। अहिले हामी देखिरहेछौँ गृहमन्त्रीजी अहिले सहकारीको एक नम्बर ठग हो भन्ने कुरा यो देशमा तपाईँको चर्चित छ। अहिले सामान्य ज्ञानमा राखियो भने कि यो देशमा कुन गृहमन्त्री बन्यो जसको नाम ठगी, सहकारी ठगीको रूपमा परिचित भयो भन्दा आम बच्चाले भन्न सक्छ कि रवि लामिछाने एउटा गृहमन्त्री हुनुभयो रासोपा पार्टीको, जसले सुशासनको कुरा गर्थ्यो, आर्थिक विकासको कुरा गर्थ्यो, लोकतन्त्रको कुरा गर्थ्यो, तिनका मुखिया तिनका सभापति नै सरकारी ठगको रूपमा चाहिँ परिचित भए। तपाईँ हेरिरहनु भएको छ।
यो कुराले त अहिले उनीहरूको पार्टीभित्रै ठुलो पहिरो जाने स्थिति देखा परिसक्यो।
भनेपछि रासोपाको कारण यो सरकार तपाईँको टिकेको त्यति त हो, त्यो सङ्ख्याले टिकाइरहेको छ। भनेपछि रासोपाभित्र अहिले तपाईँ प्रतिवेदन जो महामन्त्रीको आएको छ तपाईँ सबै देखिरहनु भएको छ कि यो सरकारमा जो सरकार अलोकप्रिय थिए, जसलाई नागरिकले एक प्रकारले तपाईँको विश्वास गरिरहेको थिएन, नागरिकको ठुलो आक्रोशको केन्द्र बनिरहेको थियो, हो रासपा जस्तो एउटा नयाँ पार्टी जसले एउटा नयाँ विचार र एउटा तपाईँको जनताको आशा भरोसा लिएर आउन खोजिरहेको थियो, त्यो नयाँ पार्टी पनि पुरानै पार्टीको हिलोमा मुछियो। भनेपछि यी पनि तिनीभन्दा बढी फोहोरी भए। यसबाट सरकार तुरुन्तै निस्केन भने अब रासोपाको कुनै भविष्य छैन, यो पार्टी विघटन र विसर्जनतिर जान्छ भन्ने कुरा त तिनकै पार्टीको महामन्त्रीले प्रतिवेदन ल्याइ त सक्यो। भन्दाखेरि यो सरकार जति दिन छ त्यति दिन यो यहाँको देश र जनताको लागि यो बोझ हो, तिनी त्यसमा बसेका पार्टीहरूको लागि पनि बोझ हो। र म त के भन्छु, सबभन्दा अहिले तपाईँको यसको जो नेतृत्व गरेको पार्टीको नेता हुनुहुन्छ कमरेड प्रचण्डजी, उहाँले आफै भन्नुभयो कि हामी अब एउटा के छ कि म्याजिक सङ्ख्यामा छौँ र त्यस प्रकारले चाहिँ हामी सरकारमा बसिरहेको छौँ। हामीलाई सरकारको मुखिया बनाइराख्ने यहाँका पार्टीहरू बाध्य छन् होइन, किनकि तिनीहरू के छ कि तिनीहरू पनि सत्ताभन्दा अलग जान चाहन्नन् र त्यसको लागि मसँग केही ठिकठाक सङ्ख्या छन्।
ध्यान भनेको सरकार मात्रै र सरकार कसरी टिकाउने भन्ने मात्रै।
हो, त्यसकारण म के देख्छु, जो अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै ध्यान कहाँ केन्द्रित छ यो आम नागरिकले बुझिरहेको छ। उहाँको ध्यान मूल रूपमा सरकार कसरी टिकाउने र आफ्ना वरिपरिका सन्तान लगायतका दाजुभाइहरूलाई कसरी तपाईँको संरक्षित गर्ने, र सम्पत्ति कसरी आर्जन गर्ने भन्ने तीन ठाउँमा सरकार कसरी टिकाउने, सन्तान कसरी सुरक्षा गर्ने र सम्पत्ति कसरी आर्जन गर्ने। अहिले तमाम
प्रधानमन्त्री प्रचण्डको ध्यान,
राजनीतिक नियुक्तिहरू त्यसैमा केन्द्रित छ। सरकारको तमाम काम कारबाहीहरू त्यसैमा केन्द्रित छ।
सन्तान, सरकार, सम्पत्ति।
बस त्यो त भनेपछि
प्रधानमन्त्री प्रचण्डको ध्यान, सरकार कसरी टिकाउने, सन्तानको संरक्षण कसरी गर्ने, सम्पत्ति कसरी थुपार्ने।
यो सरकार भनेको कस्तो छ कि मान्छे हेर्दा जीवित जस्तो, तर त्यो भेन्टिलेटरमा बसेको कुन बेला त्यसको सास जाने हो, सास रोक्ने हो, प्राण जाने हो, त्यस प्रकारको यो सरकार छ। त्यसकारण यो सरकारबाट नागरिकलाई आशा पनि छैन, भरोसा पनि छैन र यो सरकार यिनै कारणले तपाईँको विघटनतिर जान्छ।
अब यो गठबन्धनको प्रमुख नायक एमाले हो, विघटन के जाने माओवादी?
यो सरकार यिनै कारणले तपाईँको भरोसा सरकार चाहिँ आफै आफैमा तपाईँको जो असन्तुष्टि छ, जो आक्रोश छ, जो यिनीहरूभित्र जो स्वार्थको टकराव छ, जनताको हितको लागि होइन कि आफ्नो स्वार्थको टकराव छ।
यसमा एमालेको भूमिकालाई कसरी हेर्नुहुन्छ?
त्यसकारण यस्तो छ, म त के निवेदन गरेँ नि कि यहाँका जो पार्टीहरू छ त्यो पार्टीहरू कुनै पनि सरकारभन्दा अलग बस्न चाहन्न, किनकि तपाईँको सरकारमा होइन, हामी देखिसक्यौँ त यो देशमा कुनै पनि पार्टीहरू जो छ नि, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस् या राष्ट्र, कुनै पनि पार्टीलाई प्रचण्ड चाहिएको छैन।
नै ओली के चाहन्छन्, उनको खेल के हो?
तर प्रचण्डजीको जो सङ्ख्या छ, माओवादीको जो सङ्ख्या, त्यो सङ्ख्या फेरि सबैले चाहिएको छ। प्रचण्डप्रति न यो देशको कुनै पार्टीको विश्वास छ, न उहाँकै पार्टीको नेताहरूको उहाँप्रति विश्वास छ, न अन्तर्राष्ट्रिय कम्युनिटीको उहाँप्रति विश्वास छ। विश्वास कसैको छैन, तर उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब यस मान्यमा यो देशको सौभाग्य दुर्भाग्य हामी सबैले आकलन गर्न सक्छौँ।
अब यसपछिको राजनीतिक परिदृश्य के हो त? सरकार ढल्छ त भन्नुभयो, त्यसपछि के त?
म के भन्छु कि अहिले जसरी राजनीति भइरहेको छ, यो राजनीतिले हामी झन अँध्यारो बाटोतर्फ जाँदैछौँ। जनतालाई हामी झन निराश र आक्रोशित बनाइराखेका छौँ र यसबाट हामी देशलाई के छ कि दुर्घटनातर्फ लाँदैछौँ।
नै राजनीतिक समीकरण के हुन्छ?
त्यसकारण यसको निकास के हुन सक्छ भन्दाखेरि म के देख्छु कि अहिलेको जो सरकार छ यो सरकारलाई विघटन गर्ने र तपाईँको राष्ट्रिय सरकारमा जाने। नम्बर 1, राष्ट्रिय सरकारमा किन जाने भन्दाखेरि देशमा देखिएका जो ठुल्ठुला समस्याहरू छ त्यो समस्यालाई तपाईँको हल गर्नको लागि चाहिँ राष्ट्रिय सरकारमा जाने। त्यो समस्या के हो भन्दाखेरि निर्वाचन प्रणाली जो अहिलेको छ त्यो असफल सिद्ध भइसक्यो। अहिलेको निर्वाचन प्रणालीले न केन्द्रमा कसैको बहुमतको सरकार बन्ने स्थिति छ, न तपाईँ कुनै प्रदेशमा बनेका छन्। अहिले त सरकारहरूको सरकार बनाउनैको लागि सरकार तपाईँको रहेको देखिन्छ।
राष्ट्रिय सरकार बनाउने, त्यसले निर्वाचन प्रणाली फेर्ने,
भन्दाखेरि नम्बर 1 तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक समावेशी तपाईँको त्यो मोडेलमा गइएन भने तपाईँको यो देशलाई शान्ति, विकास र स्थिरतातर्फ लान सकिँदैन। भन्दाखेरि एउटा के अब यो 16 वर्षको संसदीय राजनीतिबाट के देख्यो, निर्वाचन प्रणाली असफल भयो। अहिले हामी जो तपाईँको जसलाई स्वीकार गरेका छौँ, त्यसकारण निर्वाचन प्रणाली फेर्नु पर्यो नम्बर 1। नम्बर 2, भ्रष्टाचार चरम सीमामा छ, यो एउटा महामारी जस्तो छ। र अहिले तपाईँको जति पनि सरकारहरू, जति पनि पार्टीहरू प्रचण्डजी वरिपरि बसिरहेका छन् या सरकार छोड्न चाहिरहेका छन्, त्यो भनेको आफ्नो सुरक्षा सरकारमा बसेर छ भन्ने मनोविज्ञानले काम गरेको छ। त्यसकारण अहिलेको जो तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यसलाई चाहिँ बलियो गर्ने, सबल गर्ने, यसलाई चाहिँ फेरि नयाँ ठाउँमा लाने र त्यहाँबाट एउटा उच्चस्तरीय छानबिन आयोग बनाएर भ्रष्टाचारको विरुद्धमा 46 सालदेखि यता सबैले कारवाहीमा लाने दोस्रो कुरा यो। तेस्रो कुरा के छ कि जो प्रादेशिक संरचना छ त्यसलाई चाहिँ अधिकार दिएको छैन। त्यहाँ तपाईँको के छ कि जम्मै तपाईँको केन्द्रबाट जम्मै ब्युरोक्रेसीहरू चलेको छ, बजेटहरू कम मात्रामा दिएको छ, अनि त्यसकारण त्यहाँ सुशासन र विकासको एउटा जुन स्पिडमा जानुपर्ने त्यो जान सकिरहेको छैन। भन्दाखेरि प्रादेशिक संरचनालाई अधिकार सम्पन्न गर्नको लागि पनि तपाईँको के छ कि यो सरकार एउटा सहमतिमा जानुपर्छ। चौथो कुरा, अहिलेको जियो पोलिटिक्स हामी देखिरहेका छौँ, जुन प्रकारले तपाईँको अब नयाँ प्रकारको अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व चलेको छ त्यसको प्रभाव ठ्याक्कै तपाईँको नेपालमा पर्दैछ। त्यसकारण हाम्रो देशको अन्तर्राष्ट्रिय पोलिसी के हुन्छ होइन, त्यसबारे पनि एउटा राष्ट्रिय सहमतिको जरुरत छ। र यो बिचबाट के छ कि त्यसपछि हामी एउटा चुनावमा सके यो प्रकारले राष्ट्रिय सहमति बनाएर जान सक्यो चुनावमा जाने, अन्यथा यो देशलाई यस प्रकारले तपाईँको फसाइराख्नु, जनतामाथि बोझ हुनु र तपाईँको सरकारहरू पार्टीहरू अलोकप्रिय भएर अहिलेको उपलब्धिमाथि नै तपाईँको अनेक प्रकारको शङ्का उपशङ्का गरेर यसको व्यवस्थाको विरुद्धमै जाने जो खतराहरू छ त्यसबाट बच्नु बरु मध्यावधितिर जाने, या त 5 वर्ष राष्ट्रिय सहमतिको आधारमा मिलेर जाने, नभए के छ कि एउटा निर्वाचनबारे एउटा तपाईँको निर्णय गर्ने र फ्रेस म्यान्डेटको लागि तपाईँको जनतामा जाने।
नभए मध्यावधि निर्वाचन घोषणा गर्ने।
डेमोक्रेसीको त यही कुरा हो। यस कारण मलाई के छ अहिलेको समस्याको समाधान सामान्य प्रकारले हुन्न, एउटा राष्ट्रिय सङ्कल्पको जरुरत छ। र अहिले राजनीतिक पार्टीहरूले जुन तपाईँको गम्भीर प्रकारका गल्ती कमी कमजोरी गरिरहेका छन् र जसरी जनतामा निराशा छ, आक्रोश छ, यदि हामी सही निर्णय गरेर एउटा राम्रो बाटोमा हिँड्न सक्ने सङ्कल्प गरेनौँ र पुरानै प्रकारले सोचिराख्यो बसिराख्यो भने देशमा के छ कि जनतामा जो आक्रोश छ, निराशा छ, त्यसले एउटा विद्रोहको जन्म दिन सक्छ। त्यो विद्रोहले व्यवस्थाको विरुद्धमा तपाईँको जाने दिशातिर लगिदिन सक्छ, किनकि नेताहरू त लोकप्रिय भएका छन्। यो सबैबाट बच्न, उपलब्धिलाई रक्षा गर्दै देशलाई एउटा ठिक दिशामा लान र जनताको आशा र विश्वास कायम राख्नको लागि म देख्छु कि अब अर्को विकल्प छैन, राष्ट्रिय सहमति गर्ने र अहिलेको जो बर्निङ इस्यु छ त्यसमा सहमति गरेर जानुको विकल्प म देख्दिनँ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपा नेपालका नेता रामकुमार शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।